मान्नुहोस् कसैले तपाईँलाई एउटा मन्त्र दियो, जुन मन्त्र तपाईँले उच्चारण गर्नु भएपछि केही दिन अथवा केही समयपछि त्यो मन्त्र उच्चारण गरे बापत तपाईँले मागेको चिज पाउनुहुन्छ भन्ने कसैले भन्यो भने के लाग्छ तपाईँलाई? सो आज म त्यही बारेमा केही भन्न जाँदैछु है। यो चित्र त्यही मन्त्रसँग रिलेटेड छ होइन। म चाहिँ आज ग्रिन तारा देवीको पोर्ट्रेट बनाउँदैछु होइन। ग्रिन तारा भनेको चाहिँ अब एउटा देवी हो जसको चाहिँ धेरै रूपहरू छ होइन। त्यो धेरै रूप अन्तर्गत चाहिँ ग्रिन तारा, रेड तारा, येल्लो तारा अनि ब्ल्याक तारा अनि अरू पनि धेरै ताराहरू पर्ने गर्छ होइन। अनि ग्रिन तारा अनि यो चाहिँ एउटा तिब्बती देवीको पोर्ट्रेट हो होइन, किनभने यो चाहिँ त्यो धेरै जसो तिब्बतमा पूजा गर्ने गरिन्छ यो देवीको। अनि मान्यता के छ भने यो देवीको रेड तारा, ग्रिन तारा, येल्लो तारा, तारा अनुसार कलर अनुसार मन्त्र छ होइन। अनि सबै मन्त्रले आफ्नो ठाउँमा काम गर्छ है। कसैले चाहिँ तपाईँले चाहेको व्यक्ति, मन पराउनु भएको व्यक्तिसँग तपाईँको मिलन गराइदिन्छ भने कुनै अर्को कुनै ताराले चाहिँ तपाईँको घरमा सुख सम्पत्तिहरू दिने गर्छ होइन। अनि अब धेरै मान्छेहरूको भनाइ छ होइन, जो जसले चाहिँ यो मन्त्रलाई राम्रोसँग च्यान्टिङ गर्यो तिनीहरूको चाहिँ अहिलेसम्म सबै राम्रै भएको छ होइन। सुनेको भनेको अनुसार सबै राम्रै भएको छ होइन। सो ग्रिन ताराको पनि एउटा मन्त्र छ होइन, जुन चाहिँ म तपाईँहरूलाई भन्छु है। त्यो मन्त्र यदि तपाईँहरूले मनैदेखि उच्चारण गर्नुभयो भने चाहिँ होइन, तपाईँहरू पनि अवश्य पनि ग्रिन तारा देवीले इच्छाहरू सुनिदिनुहुन्छ होइन। अनि अब अहिलेको समयमा यो कुरा त धेरैले विश्वास गर्दैन होला होइन, तर कस्तो हुन्छ भने मन्त्र भनेको त्यतिकै लेखिएको हुँदैन होइन। यो हामीले भन्छ नि होइन, मैले पढेँ, मैले गरेँ तर भएन भनेर। तर मेन खास कुरा के हुन्छ भने मन्त्र पढ्ने पनि एउटा तरिका हुन्छ होइन। अब आफ्नो स्वार्थको लागि कसैले मन्त्र पढ्छ, मन्त्र पढ्दाखेरि पनि मनमा स्वार्थ ल्याउँछ भने त्यो मन्त्रले त काम गर्दैन नि त होइन। त्यसैले चाहिँ यदि तपाईँले मनैदेखि ऊर्जा निकालेर, भाइब्रेसन निकालेर यदि कुनै पनि मन्त्रलाई, कुनै पनि भगवान्को मन्त्र पढ्नुहुन्छ भने चाहिँ तपाईँको मन्त्र अवश्य पनि काम गर्छ होइन। सो ग्रिन तारा देवीको पनि एउटा मन्त्र छ होइन, त्यो चाहिँ म तपाईँहरूलाई भन्ने छु। त्यो मन्त्र तपाईँहरूले नियमित रूपले भन्नुभयो भने चाहिँ ग्रिन ताराले चाहिँ के गर्छ भने तपाईँको लुक्सहरू, व्यवहारहरू हुन्छ नि होइन, एकदम राम्रो बनाइदिन्छ भनेर सुनेको छु मैले चाहिँ। ग्रिन ताराले चाहिँ तपाईँको शारीरिक बनावटहरू राम्रो गरिदिन्छ। यदि तपाईँको शरीरमा कतै केही दाग अथवा केही नराम्रो छ, तपाईँलाई आफ्नो अनुहारदेखि घृणा लाग्छ जस्तो केही छ भने तपाईँले चाहिँ यो ग्रिन तारा देवीको मन्त्र पढेर चाहिँ आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ होइन। तपाईँ आफूलाई कस्तो बनाउन चाहनुहुन्छ, जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै हुन्छ है। तर विश्वास राखेर गर्नुपर्छ आफ्नो स्वार्थको लागि भन्दा पनि होइन। सो म त्यो मन्त्र भन्छु तपाईँहरूलाई। अनि तपाईँहरूलाई चाहिँ अब अरू पनि तारा देवीको बारेमा के जान्नु छ भने चाहिँ युट्युबभरि छरिपष्ट छ होइन, तपाईँहरू गएर मजाले बुझ्न सक्नुहुन्छ है। म चाहिँ तपाईँहरूलाई अब ग्रिन तारा देवीको एउटा मन्त्र भन्छु है, त्यो चाहिँ तपाईँहरूले नियमित रूपमा जप गर्नुभयो भने तपाईँको चाहिँ इच्छा पुरा हुनेछ होइन। सो मन्त्र चाहिँ यस प्रकारको छ। मन्त्र चाहिँ ओम तारे तु तारे सोहा है। म यहाँ लिरिक पनि लेखिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ, ओम तारे तु तारे सोहा। सो आजको भिडियो चाहिँ यति नै है। मैले एउटा देवीको बनाइदिएको छु, कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.